लड्दै लड्दै पढ्दै आज हामी यो ठाउँमा आइपुगेका छौँ। र राजनीति के को लागि, पार्टी के को लागि भन्दा त परिवर्तनको लागि हो। हिजो हाम्रा अग्रज पार्टी चलाउने व्यक्तिहरू एमाले, काङ्ग्रेस, माओवादीले यो देशलाई विकसित राष्ट्र बनाएको भए आज हामी यसरी दुःख पाउनु पर्दैन थियो, कराइराख्नु पर्दैन थियो, उफ्रिराख्न पर्दैन थियो। त्यही कारणले यिनीहरूले अब सक्दैन, अब हामी सक्छौँ, परिवर्तन गर्छौँ भनेर आज हामी सबै श्रम संस्कृति पार्टीमा लागेका छौँ। तर श्रम संस्कृति पार्टीलाई चाहिँ जातिवादी पार्टी भनेर आरोप लगाइरहेका छन् र सर्वसाधारण सिधा सादाहरूलाई चाहिँ भ्रम छरेर यो पार्टीदेखि टाढा बनाउने काम गरिरहेका छन् केही भ्रष्ट ठग दलालहरूले। अब हामीले त्यस्ताहरूलाई अब चिन्नुपर्छ र यो श्रम संस्कृति पार्टी जातिवादी पार्टी होइन भनेर अब हामीले देखाउनुपर्छ। यो पार्टीले सबै जाति, धर्म, वर्ग, समुदायलाई यो पार्टीमा आउनका लागि आह्वान गरिरहेका छौँ र आह्वान गरिरहेको छ, कसैलाई पनि रोकेको छैन। र अब तपाईँ हामी सबै लागेर चाहिँ सबै जाति, वर्ग, समुदायलाई चाहिँ यो पार्टीमा ल्याउने कोसिस गरौँ र सदस्य बनाउने कोसिस गर्नुपर्छ। अब यो देशमा चाहिँ कस्तो रहेछ भन्दाखेरि भ्रष्ट ठग दलालको समूह चाहिँ ज्यादा रहेछ र त्यसले चाहिँ जे भन्यो त्यही सही। अब हिजो विभिन्न दलमा थियौँ, कोही केपी शर्मा ओली, कोही प्रचण्ड, कोही शेरबहादुर देउवाले उनीहरूले चलाएको पार्टीमा थियौँ, तर हामीले कहिले पनि जातिवादी भनेनौँ। किन जातिवादी भनेनौँ भन्दाखेरि त हामी इमान्दार हो, छल कपट हो गर्न आउँदैन, हामीलाई षड्यन्त्र गर्न आउँदैन, त्यो कारणले गर्दा हो। त्यो कारणले गर्दाखेरि अब यो पार्टीलाई अगाडि बढाउनु छ भने तपाईँ हामीले भ्रम चिर्दै जानुपर्छ, सत्य तथ्य कुराहरू बुझाउँदै जानुपर्छ भनेर म अनुरोध गर्दछु। अनि अर्को चाहिँ फेरि के भन्छ भन्दाखेरि ए हर्क साम्पाङ धेरै बोल्छ, धेरै लेख्छ भनेर फेरि के गरिराखेको छ, दुनियाँलाई उल्लु बनाइराखेको छ। उनीहरूले सिमाना बेचेको चाहिँ नदेख्ने, मान्छे मारेको नदेख्ने, सहकारी ठगेको नदेख्ने, है आफ्नै ड्राइभरलाई मारेको नदेख्ने, अनि त्यो चाहिँ गल्ती होइन अरे। अनि धेरै बोलो अरे, धेरै लेख्यो अरे, के धेरै बोलो के लेख्यो भन्दाखेरि सोधो भने थाहा छैन है। त्यही कारणले लेख्नुपर्छ, बोल्नुपर्छ। अब यस्ता फटाहरूलाई तपाईँ हामीले चिन्नुपर्छ। अनि यी पहिले पहिले एउटा कम्युनिस्टहरूले एउटा शिक्षा दिन्थ्यो क्या आफ्नो नेता कार्यकर्तालाई। अब हामीले गलतलाई पनि सही भन्नु बनाउनुपर्छ, सहीलाई पनि गलत भन्ने बनाउनुपर्छ नेपाली जनतालाई भनेर एउटा शिक्षा दिन्थ्यो। अनि गलत कुरोलाई पनि सही भनिराखो भने सही देख्ने अरे, अनि सही कुरालाई पनि गलत भनिराखो भने गलत देख्ने अरे क्या। अनि अहिले चाहिँ कस्तो छ भन्दाखेरि हर्क साम्पाङले जति बोले जति लेखे पनि त्यसलाई हामीले गलत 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 भन्दै जानुपर्छ, उसको समतरहरू सबै छटपटिएर भाग्छ भन्ने सोचेका छन् क्या। त्यो कारणले त्यो गल्ती होइन, सही र सत्य कुरा, सत्य तथ्य कुरा जनताको बिचमा हामीले उजागर गर्नुपर्छ। भ्रष्ट ठग दलालहरूको विरोध गर्नै पर्छ। उनीहरूको विरोध गरेन भने के हुन्छ थाहा छ? उनीहरूको विरोध गरेन भने सिधा सादा जनताहरू फसिन्छन्। अहिले जति पनि लागिराखेका छन् नि, कोही रुखमा, कोही सूर्यमा, कोही हँसिया उठाउँदा अरे, अरे तारा अरे अहिले आएर, कोही कता अरे।
अनि ती सिधा सादा ती पार्टीमा लाग्ने सिधा सादा जनताहरूलाई त थाहा छैन के, उनीहरूले नेताले गल्ती गरेको थाहा छैन, राम्रै भन्छ। अब हामीले बुझाउनु सक्नुपर्छ, यो देश बिगार्ने उनीहरू नै हो, तपाईँ हाम्रो भाग्य र भविष्य बिगार्ने उनीहरू नै हो। अनि हाम्रो छोराछोरीको भविष्य, देश बिगार्ने, आफ्नो भविष्य बिगार्नेको पछाडि कोही लाग्छ त? कोही पनि लाग्दैन। उनीहरू नबुझेका हुन्। अहिले बुढ पक्राउँदैछ केही भ्रष्टाचारीहरूलाई है, हाम्रा छोराछोरी मार्नेहरूलाई पक्राउँदैछ, पक्राउनु पर्छ, तर पक्रेर छोड्ने होइन। मिनिमम पनि 10 वर्ष जेल लगाउनु पर्छ, सम्पत्ति छानबिन गराउनु पर्छ। आज पक्राउ गरेको छ, अब 2-4 दिनपछि छोडिदियो भन्ने हामीले के बुझ्नुपर्छ भन्दाखेरि यिनीहरूले जनतालाई नाटक देखाए, जनतालाई झुक्काउँदैछ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। अब जनताले 2/3 दिएको छ, बहुमत दिएको छ। हिजो श्रम संस्कृति पार्टीलाई यसरी नै जनताले बहुमत दिएको भए आज यो देशमा धेरै ठुलो राम्रो काम गर्ने थियो, ठुलो परिवर्तन ल्याउने थियो, यो देशलाई जापान कोरिया जस्तो विकसित राष्ट्र बनाउनतिर अगाडि बढिसक्थ्यो। त्यो कारणले गर्दाखेरि अब म के भन्छु भने यो नयाँ सरकारलाई 2-4वटा राम्रो काम गरेर हाई हाई थै थै नकमाउनु होला, देशको आमूल परिवर्तनको निम्ति काम गर्नु होला। यदि देश 2-4वटा राम्रो काम गर्ने अनि मिडियाबाजी गर्ने, प्रचार प्रसार गर्ने, अनि फेरि त्यही भ्रष्टाचार गर्नतिर लागे, भ्रष्टाचारीहरूलाई संरक्षण गर्नतिर लागे भने अब श्रम संस्कृति पार्टीले छोड्दैन, छोड्दैन। अब हिजोदेखि हेर्नुहोस्, पटक पटक नेपाली जनतालाई झुक्काए। बाबुराम र प्रचण्डलाई पनि भगवानै मान्थे कि एकपटक है। पहिले कम्युनिस्टहरूले आन्दोलन गर्दै त्यति बेला पनि पार्टीका शीर्ष नेताहरूलाई भगवानै मानेका हुन्। तर उनीहरूले हाम्रा हजारौँ दाजुभाइ दिदीबहिनीहरूले बलिदान दिए, रगत बगाए, कतिले आफ्ना छोराछोरी गुमाए, कतिले आफ्ना आमा बाउ गुमाए परिवर्तनको निम्ति। तर यिनीहरूले परिवर्तन गरेन। यिनीहरू जतिको पापी यो संसारमा कोही रहेनछ, षड्यन्त्रकारी कोही रहेनछ। त्यो कारणले गर्दा अब हामी झुक्किँदैनौँ, तिमीहरूभन्दा हामी सक्षम छौँ, इमान्दार छौँ। देशमा परिवर्तन ल्याउनका लागि धेरै ठुलो नाटक के अरे जादु टुनामुना गर्नुपर्ने आवश्यक छैन। देशमा परिवर्तन ल्याउनका लागि इमान्दारिता र नैतिकता चाहियो, देश र जनताप्रति माया हुनु पर्यो। त्यो श्रम संस्कृति पार्टीमा छ। अब यो देशमा परिवर्तनको सुरुवात श्रम संस्कृति पार्टीले गर्नेछ र आज।